हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी अमूल्य समय प्रदान गरिदिनु भएकोमा विशेष
गीत सजाउँदै बाजा बजाउँदै, बाजा बजाउँदै, बाजा बजाउँदै, गीत सजाउँदै बाजा बजाउँदै, हामी सबै खुसी छौँ ताली बजाउँदै, हामी सबै खुसी छौँ ताली बजाउँदै, हामी सबै खुसी छौँ ताली बजाउँदै।
गरेको समूहलाई देखाउन खोजिरहेका थियौँ, तर कारणवश आज हामी केही मिक्समा कार्यक्रम गर्न खोजिरहेका छौँ। सबैजना भाइ बहिनीहरू प्रस्तुत गरेर जानुभएको छ।
दायाँ हातमा किताब अनि बाहिर भयो, अक्षर पढ्न हामी लेखी ज्ञानी गुणी बन्छौँ, हामी सबै पढी लेखी ज्ञानी, रमाउँदै खेल्छौँ हामी सबै मिलिजुली, रमाउँदै खेल्छौँ हामी सबै मिलिजुली।
कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनु होला।
लेख्छौँ अनि पढ्छौँ हामी, शिक्षा हाम्रो तागत। साना साना हातहरू थरी थरी रङ्ग, साना साना हातहरू थरी थरी रङ्ग, आँगनैमा फुल्ने हामी रङ्गी चङ्गी फुल, आँगनैमा फुल्ने हामी रङ्गी चङ्गी फुल।
प्रमुख लगायत सचिव ज्यूहरूको पनि आगमन हुनेछ। मन्त्रीज्यूसँग मैले यो गरिरहनेछौँ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख राको समुद्घाटन गर्नेछौँ भने विद्यालयका वार्षिक प्रतिवेदन, विद्यालयमा चलेका विभिन्न स्पोर्ट्सका कार्यक्रमहरूमा करिब 400 जना भाइ बहिनीहरूलाई आज हामीले मेडलिङ पनि गर्न गइरहेका छौँ। मैले यो पनि जानकारी गराउन चाहन्छु। 15, 16 र 17 गते 3 दिनसम्म अभिभावकज्यूहरूसँग भेटघाट, अन्तर्क्रिया, छलफल र विद्यालयमा स्पोर्ट्सका कार्यक्रमहरू सुचारू गऱ्यौँ। त्यस्तै प्रकारले नमस्ते नेपालका युवाहरूद्वारा जन्मदिन स्मारिका पार्कको समुद्घाटन गर्नुभएको छ र नगर प्रमुखज्यूले उक्त पार्कमा 17 गते वृक्षारोपण गर्ने कार्यक्रम पनि सम्पन्न भयो। अनि हिजो 19 गते यस विद्यालयमा अध्ययन गर्नुभएका पूर्व विद्यार्थीहरूको आधिकारिक संस्था पूर्व विद्यार्थी समन्वय समितिद्वारा यहाँ सेवा गर्नुभएका संस्थापक प्राचार्यदेखि हाल योभन्दा अगाडि सेवारत सम्पूर्ण शिक्षक साथीहरूलाई सम्मान गर्ने कार्यक्रम रह्यो। आजको कार्यक्रमको बारेमा मैले थोरै आदरणीय अभिभावकज्यू, आजका प्रमुख तथा विशिष्ट अतिथि महानुभावज्यूहरूलाई बताउनै पर्छ। आज हामीले 3 समूहमा बालबालिकाहरूको नृत्य कम्पिटिसन गर्दैछौँ। धेरै लामो कार्यक्रम छ। त्यसपछि हाम्रो विद्यालयमा स्थापना भएका 44वटा अक्षय कोषमा जसमा 22,50,000 रकम र त्यसबाट प्राप्त हुने पछिल्लो ब्याजदर अनुसारको 1,08,000बाट आज हामीले 67 जना भाइबहिनीहरूलाई क्रमशः रु 1,000, 1,500 र 2,000का दरले कक्षागत रूपमा छात्रवृत्ति अक्षयकोष वितरण गर्दैछौँ। हाम्रो भएकोमा म हार्दिक आभार प्रकट गर्दछु। नगरपालिकामा थुप्रै कामहरू थाती राखेर अफिसियल प्राध्यापक, संयोजक, शिक्षक साथीहरू, कर्मचारी भाइ बहिनीहरू।
त्यस्तै प्यारा विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मी, पत्रकार सबैलाई यस विद्यालयको 60औं वार्षिकोत्सव, अभिभावक दिवस तथा हिरक महोत्सवको हार्दिक शुभकामना। वडाध्यक्ष दिलबहादुर भट्टराईज्यू अब केही मिनटमा यहाँ प्रवेश गर्दै हुनुहुन्छ। विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण महानुभावहरू आफ्ना।
हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। आजको यस समुद्घाटन कार्यक्रमभन्दा अगाडि पुनः आज उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई आफ्ना स्वागत मन्तव्य रूपे उहाँको आगमन भइसकेको छ। त्यसैले यस कार्यक्रमलाई हामीले रोकिरहेका थियौँ, किनकि आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षणका केन्द्रबिन्दुको।
यस विद्यालयका प्राचार्य आदरणीय चण्डी सरले उद्घोष गरिसक्नु भएको छ। म उहाँबाट शिक्षित विद्यार्थी हुँ। यस अर्थमा पनि आजको यस विशेष दिनमा मेरो आदरणीय गुरुलाई यहाँहरू सबैले ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सम्मान व्यक्त गरौँ। उहाँको हात, उहाँको शिक्षा उर्वर छ, फर्टाइल ह्यान्ड हो उहाँको, मेहनती हुनुहुन्छ र शिक्षणमा काबिल व्यक्ति हो उहाँ। मैले आजको दिनमा उहाँको प्रशंसा गर्नै पर्छ। मैले केही आधारभूत विषयवस्तुहरू राखेर यहाँबाट बिदा माग्छु केही समयमा। सर्वप्रथम यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो विद्यालयको आज 60औं जन्मदिन, युगौँ युगसम्म यो विद्यालयले आफ्नो जन्मदिन मनाउन पाओस्, यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू हौँ, पढेर हुर्किएका विद्यार्थीको रूपमा म पनि छु। सामुदायिक विद्यालयले आफ्नो छुट्टै ख्याति र आफ्नो छुट्टै प्रतिष्ठा स्थापित गरिरहेको छ र यो ख्याति र प्रतिष्ठा स्थापित गराउन चण्डी सर जस्तै गुरुहरूको योगदान पनि रहेको छ। अभिभावकहरू आफ्नो तर्फबाट मेहनत गर्दै हुनुहुन्छ, विद्यार्थीहरूले आफ्नो तर्फबाट मेहनत गर्नुभएको छ, राज्यले आफ्नो तर्फबाट लगानी गरिरहेको छ। सबैको अथक प्रयत्न छ सामुदायिक शिक्षालाई जगेर्ना गर्न, यसको विकास र प्रवर्धन गर्नमा। यसको विकास र प्रवर्धन अझै अझै हुनेछ। सामुदायिक विद्यालयमा पढेका भाइ बहिनीहरूले राष्ट्रिय जीवनका विभिन्न विधाहरूमा प्रतिनिधित्व गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले विशेष गरी अहिलेको जमाना अलि बढी क्रिटिकल हुँदै गइरहेको छ। मानिसहरू आलोचनात्मक चेत बढी भएका, हामी समाजमा बस्ने मानिसहरू आलोचनात्मक चेत बढी राख्छौँ। अलिकति सकारात्मकता हराउँदै गए जस्तो लाग्छ। मानवीय धर्मको अब कम हुँदै गइरहेको जस्तो मलाई लाग्छ। अब विद्यालय शिक्षाले विभिन्न परिवेशहरूलाई पनि समेटेर विद्यार्थीहरूलाई नैतिक शिक्षा, अनुशासनको शिक्षा पनि दिन सक्नुपर्छ जस्तो लाग्छ। अर्को विषय सम्बन्धको पनि हो। मैले पटक पटक विभिन्न फोरमहरूमा भन्ने पनि गर्छु, अहिलेको यो शताब्दी सम्बन्धको शताब्दी पनि हो। हाम्रो चण्डी सर बेला बखत नगरपालिका जानुहुन्छ र गएको बेला मलाई भेटिरहनुहुन्छ। उहाँको सक्रियता छ, विभिन्न प्रपोजलहरू पनि लिएर जानुहुन्छ र ती विभिन्न प्रपोजलहरूमा नगरपालिकाले विचार गर्दै आइरहेको पनि छ र नगरपालिका र विद्यालयको सहकार्यमा विभिन्न किसिमका विकास र अन्य शैक्षिक उन्नयनका क्रियाकलापहरू अगाडि बढ्दै आइरहेका छन्। यी विभिन्न पूर्वाधारहरूलाई यहाँहरूले लिन सक्नुहुन्छ। नगरपालिकासँगको साझेदारीमा, सङ्घ र प्रदेश सरकारको साझेदारीमा र विद्यालयको सक्रियताको आधारमा निर्माण भएका यी पूर्वाधारहरू हुन्। अर्को मैले यहाँ उल्लेख गर्नै पर्छ, नगरपालिकाले एउटा स्वर्णिम आयोजनाको रूपमा प्रत्येक वर्ष कम्तीमा 4वटा विद्यालयका भवनहरू निर्माण गर्ने लक्ष्य राखेको छ। नगरपालिकाले साना साना प्रकृतिका आयोजनाहरूमा बजेट विनियोजन गर्यो भनेर धेरै नगरपालिकाहरूलाई लाञ्छना पनि लाग्ने गरेको छ। त्यसलाई चिर्नको लागि तिलोत्तमा नगरपालिकाले तीन प्रकारले आयोजनाहरू वर्गीकरण गरेको छ। एउटा नगर स्तरीय प्राथमिकता प्राप्त आयोजना, अर्को नगर स्तरीय गौरवको आयोजना र अर्को नगर स्तरीय स्वर्णिमको आयोजना। नगर स्तरीय प्राथमिकता प्राप्त आयोजनाहरूमा 1 करोडसम्मका योजनाहरू समावेश भएका छन्। 1 करोडभन्दा बढी 5 करोडसम्मका आयोजनाहरू नगर स्तरीय गौरवको आयोजनाको रूपमा हामीले विकास गर्दै लगेका छौँ र 5 करोडभन्दा बढीका आयोजनाहरू नगर स्तरीय स्वर्णिम आयोजनाको रूपमा कार्यान्वयन रहिआएका छन्। यी विभिन्न क्रियाकलापहरू मार्फत योजनाबद्ध तरिकाले नगरपालिकाको विकास गर्नुपर्छ भनेर नगरपालिका लागेको छ। यो शिक्षा क्षेत्रमा नगर स्तरीय स्वर्णिम आयोजना पर्नु भनेको आफैमा एउटा गौरवको विषय पनि हो। मैले यो विषय आज यहाँ समक्ष राख्ने अनुमति चाहे। मैले धेरै लामो मेरो भनाइ छैन। मैले फेरि पनि यो कार्यक्रममा मलाई निम्ता गर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। विशेष गरी कार्यव्यस्तताले गर्दा लामो समयसम्म यहाँहरू समक्ष जोडिन पाइनँ, यसको लागि क्षमा प्रार्थी पनि छु। फेरि पनि यहाँहरू सबैलाई कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
संयोजक क्रियाकलाप संयोजक पनि हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ।